यो चाहिँ हाम्रो माथि चौडन्डाको श्रमदाताहरू
ल अब
यो
Hello, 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 check, check. Hello, hello.
ल
यो हाम्रो नयाँ श्रमदाताहरू श्रमदाताको
हेलो।
सम्पूर्ण हाम्रो श्रमदाताज्यूहरू, अब हामी सूर्यकुण्डको माटो छोएर हामी अब आजबाट सच्चा मनले यो देशको लागि स्वार्थरहित काम गर्छु। म दायाँ बायाँ गर्दिनँ। श्रम संस्कृतिको सदस्य भइसकेपछि म तलमाथि देशलाई दायाँ बायाँ हुने, देशलाई घाटा हुने, समाजलाई घाटा हुने काम कहिले पनि गर्ने छुइनँ। सदैव म यो राष्ट्रप्रति समर्पित हुनेछु भन्ने प्रतिबद्धतासहित यो सूर्यकुण्डको माटो छोएर अब तपाईँहरूलाई शपथ गराउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टी बराह क्षेत्र नगरपालिका नगर कमिटीका अध्यक्ष श्री नरेश चामलिङ राजु र नरेश चामलिङ राजुलाई शपथ ग्रहण गराउँदै यो आजको हाम्रो टोल कमिटीलाई औपचारिकता दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो सूर्यकुण्डको चाहिँ यो श्रमदाताहरू, नयाँ श्रमदाताहरू जोडिनु भएको छ।
धन्यवाद। श्रम संस्कृति पार्टीका बराह क्षेत्र 1 नम्बर वार्ड अध्यक्ष आजका यस सूर्यकुण्ड बराह क्षेत्र 1 श्रम संस्कृति पार्टीका सूर्यकुण्ड टोल कमिटीका उद्घोषक गरिरहनुभएका विजय राईज्यू र यहाँ उपस्थिति हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र यस समितिका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन। जय माटो। यहाँलाई म शपथ भनेको हामीले प्रतिबद्धता त भन्छ, प्रतिबद्धता भनेको हामी आजदेखि श्रम संस्कृति पार्टीमा लाग्यौँ। हामी श्रम संस्कृति पार्टीको नीति, श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्तलाई हामी अँगालेर अगाडि बढेछौँ। त्यस कारणले हामीले अब तपाईँहरूको बाटो म तलबाट आउँदाखेरि मेरो घर बाङ्गे हो, आउनु त धेरैचोटि आएको छु। यो बाटो आउँदा साह्रै दुःख लाग्यो। आजभन्दा 2-2.5 वर्ष अगाडि आउँदा पनि यो बाटोको हालत यही थियो र अहिले पनि यही रहेछ। अब हामी के गर्छौँ, हाम्रो केन्द्रीय अध्यक्षज्यूले जित्नुहुन्छ, जितेपछि बजेट पनि झार्छौँ र हामी उहाँले दिनुभएको बजेट सँगसँगै हामी सँगै मिलेर बराह क्षेत्रवासी सबै श्रमदाता मिलेर यो बाटो पनि बनाउनेछौँ र बनाइन्छ पनि। अर्को साल हामी तपाईँहरूले बर्खा मासमा कति दुःख गरेर आवत जावत गर्नुहुन्छ होला, त्यो समस्या समाधान गर्ने पनि हामी नै हो, हामीले गर्नुपर्छ भन्दै म यहाँलाई शपथ भन्दैछु। शपथ भनेको प्रतिबद्धता, हामीले एउटा कसम खाँदैछौँ। त्यस कारणले म तपाईँहरूलाई के भन्छु भने म जे जे भन्छु तपाईँहरूले पनि त्यो भन्दै जानुहोला। यहाँ तपाईँहरूलाई पहिला म भन्छु, म भनेको ठाउँमा तपाईँहरूले आफ्नो नाम भन्नुहोला, पद भनेको ठाउँमा तपाईँहरूले आफ्नो पद भनिदिनु होला। र मैले यहाँलाई सुरु गरेँ, रेडी हुनुभयो?
उहाँले जे भन्नुहुन्छ त्यही भन्नुहुन्छ नि।
के सुन्नु?
हेलो।
यहाँबाट सबैले सुन्नुहुन्छ।
सुरु गरौँ, तयारी हुनुहुन्छ नि?
तपाईँहरूलाई अल्छी त लागेको छैन होला होइन? आज हामी तपाईँहरूलाई धेरै समय कुरायौँ, किनभने तल बरा क्षेत्रमा पनि हाम्रो क्षेत्र नम्बर 1 को चाहिँ घर दैलो कार्यक्रमका हाम्रो भाइ बहिनीहरूलाई हामीले चाहिँ कार्यालयमा, सम्पर्क कार्यालयमा बोलाएर उहाँहरूलाई कहाँ कहाँ चाहिँ हाम्रो बाँकी छ त्यो बाँकी ठाउँहरूमा तपाईँहरू गइदिनुहोस् भनेर क्षेत्र नम्बर 1 निर्वाचन उप समितिलाई हामीले उहाँहरूलाई घर दैलोमा पठाएका छौँ र उहाँहरूलाई पठाउने क्रममा अलिकति मेरो समय ढिलो भयो र यहाँहरूलाई कुरायौँ। यसमा म आफू नरेश राईको तर्फबाट र श्रम संस्कृति पार्टी बरा क्षेत्रको तर्फबाट समय अलिकति तपाईँहरूको लिइदिएकोमा अथवा तपाईँहरूलाई पर्खाएकोमा त्यसमा क्षमा पनि चाहन्छु। धन्यवाद। ल अब यहाँहरूलाई मैले सुरु गराएँ है। तपाईँहरूलाई मैले भने नि अघि के भने तपाईँहरूलाई म भन्ने ठाउँमा तपाईँहरूको नाम भन्नुहोस्, पद भनेको ठाउँमा तपाईँहरूको पद भन्नुहोस्, आफ्नो आफ्नो पद है।
त्यो हिसाबले आज उहाँले शपथ लिँदै हुनुहुन्छ र उहाँहरू
यो देशको माटो छोएर
देशको माटो छोएर
कसम खान्छु कि म, तपाईँहरूले आफ्नो नाम भनिदिनु होला है, आफ्नो आफ्नो नाम। अब पद भनेको चाहिँ तपाईँहरूको आफ्नो आफ्नो पद भन्नु होला। अध्यक्षले अध्यक्ष, उपाध्यक्षले उपाध्यक्ष, सचिवले सचिव, कोषाध्यक्षले पद भन्नुभयो तपाईँहरूको पद, आफ्नो पद।
अध्यक्ष गोविन्द राई, उपाध्यक्ष गोविन्द राई,
श्रम संस्कृति पार्टीको विधानलाई पालना गर्दै श्रमदानको अभियानमा लाग्दै यो देशको स्वाधीनता, भौगोलिक अखण्डता, संस्कृति विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थिति समेत सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रहनेछु। आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरी छाड्नेछु। एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर श्रमदानको अभियानमा सधैँ जोडिनेछु। प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सकिन्छ। अनिवार्य श्रम र श्रमदानको नीतिले मात्रै देशको अभाव र गरिबीको अन्त्य गरी उत्पादन र निर्माण गर्न सकिन्छ भन्ने दर्शन हर्कवादलाई आत्मसात गर्दै उच्च निष्ठा, नैतिकता र देशभक्तिका साथ उत्पादन र निर्माण श्रमदानको अभियानमा निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु। म हुँ श्रमदाता। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश,
बनाउँछु म आफ्नो देश।
म हुँ श्रमदाता,
म हुँ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश, धन्यवाद।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
यहाँहरूलाई।